खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ र यो बलियो सरकारका सामुन्नेमा केही प्रश्नहरू तेर्सिएका छन्। खास गरी गृह मन्त्रालय र त्यस अन्तर्गत चलेका काम कारबाहीहरूको बारेमा केही टड्कारा प्रश्नहरू तेर्सिएका छन्। त्योभन्दा पहिला सरकारले असन्तुष्टि व्यक्त गरिरहेका, असहमति राखिरहेका, फरक मत राखिरहेका पक्षहरूसँग हामी वार्ता गर्छौँ भनेर वार्ता प्रस्ताव आह्वान गर्यो। यसलाई धेरैले सकारात्मक भनेका छन्, स्वागत पनि गरेका छन्। तर अहिले वार्ताको प्रस्ताव सरकारले राखिरहँदाखेरि ती पक्षहरू जसले विमति प्रकट गरेका छन् उनीहरूले चाहिँ यसलाई साँचो अर्थमा सरकारले वार्ताको लागि आह्वान गरेको होइन भनेर प्रारम्भिक प्रतिक्रिया दिएका छन्। यसको पछाडिको कारण के हो आज हामी जान्ने कोसिस गर्नेछौँ। त्यससँगै गृह मन्त्रालय र गृहमन्त्रीसँग जोडिएका केही प्रश्नहरू छन् जुन प्रश्नहरू बिस्तारै बहसको केन्द्रमा आउन थालेका छन्। त्यसमध्येको एउटा कि विप्लव समूहले नेतृत्व गरेको नेकपा माओवादीका एकजना प्रवक्ता पालै पालो उनलाई कहिले समात्ने र थुनछेकको जुन मुद्दा अगाडि बढिरहेको छ, यो विषय बहसको केन्द्रमा रहेको छ। गृहमन्त्रीले यहाँनिर तुजुक देखाए भनेर एक खालका मानिसहरू टिप्पणी गरिरहेका छन्। सँगै तिनै गृहमन्त्रीलाई केन्द्रमा राखेर कञ्चनपुरको बालिका बलात्कार घटनाको सन्दर्भमा सरकारले यथोचित तत्परता देखाएन, क्रियाशीलता देखाएन भनेर आलोचना पनि त्यहीँनिर भइरहेको छ। गृह प्रशासनको सक्रियता र गृह प्रशासनको सुस्तता, यो दुवै ढङ्गले यो दुईवटा केसमा अहिले बहस भइराखेको छ। आजको अङ्कमा चाहिँ हामी यी दुईवटा घटनाको बारेमा भन्दा पनि सरकारको मूल चरित्र र उसले गरिरहेको कामको बारेमा बढी बहस केन्द्रित गर्नेछौँ। र हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीका नेता हुनुहुन्छ सि पी गजुरेल, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अस्ति नै पनि हामीले कुराकानी गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको बारेमा थोरै कुराकानी गरेका थियौँ। आज कुराको सुरुवात म त्यहीँबाट गर्न चाहन्छु कि यो बलियो सरकार नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ र तपाईँहरू पनि एउटा नेपाल कम्युनिस्ट पार्टी त्यसको अलग एउटा मोर्चा पनि निर्माण गर्नुभएको छ। यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारबाट तपाईँहरूलाई कति खुसी लागेको छ?
अब मानिसहरूलाई एउटा भ्रम अझै पनि कति बाँकी छ नि म भन्न सक्दिनँ। सुरुमा त अलि धेरै नै भ्रम थियो, यो कम्युनिस्ट पार्टीको सरकार होइन, यो वामपन्थी सरकार होइन भन्ने। तर अहिले त्यो भ्रम त धेरै साफ हुँदै गएको छ। कतिलाई त्यो भ्रम बाँकी होला, तर यो कम्युनिस्ट पार्टीको सरकारै होइन, यो वामपन्थीको पनि सरकार होइन, वामपन्थीहरूको सरकार होइन। त्यसकारण हामीलाई खुसी लाग्नुपर्ने त्यहाँ केही कारणै छैन।
कसको सरकार यो?
अब यो चाहिँ कस्तो सरकार हो भने यो दलाल र नोकरशाही पुँजीपति वर्ग, सामन्त वर्गको प्रतिनिधित्व, हितको प्रतिनिधित्व गर्ने सरकार हो। त्यो
तपाईँले यति कडा प्रतिक्रिया दिनुपर्ने कारण के पर्यो?
होइन, त्यो वास्तविकतै त्यही हो।
होइन, मतलब त्यति धेरै खराब पनि छैन नि यो सरकार, होइन?
अब खराब चाहिँ कति भइसकेपछि खराब हुने हो, त्यो त अब खराबको पनि मात्रा हुने भयो होइन, त्यो अब गुणमा पुगेपछि के हुने हो त्यो पनि छँदैछ। तर यो सरकार जुन पृष्ठभूमिमा यो सरकार बनेको थियो, यो खास गरेर यो निर्वाचनको बेलामा जुन नाराहरू दिएका थिए, समृद्ध नेपाल सुखी नेपाली, हेर्नुहोस् त कति राम्रो नारा, कति राम्रो नारा, सधैँभरि गीत गाइरहनु रहौँ जस्तो।
कति राम्रो नारा छ।
तर अहिले आएर हेर्दाखेरि यो 6 महिनाको अवधिको मूल्याङ्कन गरिरहँदा कमसेकम सरकारले भविष्यमा 5 वर्ष के काम गर्छ भन्ने कुराको सङ्केत त पाइन्छ नि 6 महिनामा त। त्यो हेर्दाखेरि चाहिँ यसले नराम्रा कामदेखि बाहेक राम्रा काम कुनै पनि गरेको देखिँदैन। र नराम्रा कामहरूमध्ये पनि यस्तो गरेको छ कि राष्ट्रघात, अब नेपाल रहने हो कि नरहने भन्ने प्रश्नसम्म पुगिसक्यो होइन, महँगी चरम भइसक्यो, करको बोझ मान्छेले थाम्न नसक्ने अवस्थामा पुगिसक्यो।
हिजो एकजना मन्त्रीजी आउनु भएको थियो र तपाईँ बसेकै ठाउँमा बसेर उहाँले के भन्नुभयो भने अहिले नै मूल्याङ्कन गर्ने बेला र अहिले नै तिखो टिप्पणी गर्ने बेला भएको छैन, किनभने यो अवधि अझै 6 महिना बाँकी छ, पूर्ण अवधिको हिसाबले गर्ने हो भने 4.5 वर्ष अझै बाँकी छ भनेर उहाँले बताउनु भएको छ।
उहाँले त बताउनु होला, अब बताउने कुरै भइगयो, सत्तामा भएकाले राम्रो काम भएको भए मूल्याङ्कन गर्ने बेला भयो भन्नुहुन्थ्यो होला। अब राम्रो केही छैन अनि मूल्याङ्कन गर्ने बेला भएको छैन भन्ने कुरा आइहाल्यो। सायद यही तरिका रह्यो भने 5 वर्षसम्म पनि उहाँले त्यो भन्दै जानुहुन्छ, पख्नुहोस् पख्नुहोस् मूल्याङ्कन गर्ने बेला भएको छैन भनि नै रहनु होला।
यो 6 महिनाको कामबाट चाहिँ उत्साहित हुनुपर्ने तपाईँले के पनि भेट्नु भएन?
होइन, राष्ट्र र जनताको पक्षमा के चाहिँ काम भयो त? खोइ केही पनि भएको छैन, सबै विपक्षमा भयो।
अस्ति भर्खर यही साताकै कुरा गर्ने हो भने चीनसँग एउटा महत्त्वपूर्ण सहमति भएको छ, खास गरी पारवहनको सन्दर्भमा। अब उत्तरतर्फको नाका पनि पोर्ट हाम्रो लागि खुल्ला भएको छ। यो दूरगामी असर पार्ने तपाईँ हाम्रो लागि ठुलो ढोका खोलेको होइन, खुलेको होइन।
होइन, यो त आजको कुरा होइन, यो पहिल्यै सहमति भइसकेको थियो होइन। त्यसको होमवर्क सबै गर्न सरकारले नभ्याएर यो त्यतिखेर सम्झौता नभएको न हो। त्यो कुरा अहिले आएर चीनलाई प्रस्ताव राख्ने बित्तिकै त्यहाँ कुनै ठुलो बहसै नभइकन तपाईँहरूलाई सबै नाका खुल्लै छ भनिदियो चीनले। त्यो चीनले देखेको उदारता हो नि, चीनले देखाएको नेपालप्रतिको उदारता हो त्यो। अब त्यसलाई हामीले यही सरकार आएपछिको उपलब्धि कसरी मान्ने थियो? यो चीनसँग त्यो प्रस्ताव गएको भए त पहिले जुनसुकै बेला मान्ने थियो चीनले।
यसले यो सरकारलाई त्यो श्रेय जाँदैन।
होइन, यो पहिलाको श्रेय चाहिँ दिएकै हो। जस्तो ओलीजी पहिले प्रधानमन्त्री हुँदाखेरि दुईटा कुराको श्रेय हामीले दिएकै थियौँ। एउटा भारतले लगाएको लागू गरेको नाकाबन्दीसँग नझुकेको र चीनसँग पारवहन सन्धि गरेको, त्यो त्यसैमा छ यो कुरा।
र प्रधानमन्त्री पनि ती दुईटा कुरामा आज पनि अडिगै हुनुहुन्छ नि।
अब उहाँ त पहिलो कुरामा त नाकाबन्दी त अहिले लाग्ने कुरा पनि भएन, लाग्न सम्भव पनि देखिँदैन।
तर भारतसँगको उहाँको चाहिँ नि जुन अडान छ त्यो अडान त उहाँले राखि नै राख्नु भएको छ नि,
होइन, त्यो अडान त उहाँको त पुरै उहाँ पल्टिसक्नुभयो, यो त सबै देख्यौँ नि त हामीले।
होइन? पछिल्लो उदाहरण हेर्ने हो भनेदेखि पनि सैन्य अभ्यास गर्ने तयारी भएको थियो, उहाँले पर्दैन भनेर एउटा त्यो त देखाउनु भयो नि, हाम्रो आवश्यक छैन भनेर।
तर त्यो कति बेला देखाउनु हो? जब उहाँले यो बिमस्टेकको सम्मेलनमा 18 बुँदेमा त्यो कुरो उल्लेखै छैन अनि हामीले त्यसको विरोध गऱ्यौँ। तर उल्लेखै नभएको काम चाहिँ यो बिमस्टेकमा के के हुन गइरहेको छ? अब यो त झन् षड्यन्त्रबाट हुने भयो त। र मोदीजीले त्यही प्रस्ताव राखेर सैनिक अभ्यास गर्ने पुणेमा भनेर त्यो पास भयो त्यहाँ। र उहाँलाई त्यो श्रेय दिन हामीले किन पनि मिल्दैन भने उहाँले त नयाँ जुन प्रधान सेनापति बन्नुभयो उहाँकै नेतृत्वमा टिम बनाउन तयार भएर सरकारले निर्णय गरिसकेको थियो। र सुरुमा उहाँले के भन्नुभयो भने यो निर्णय भएकै छैन भन्नुभयो, ढाँट्नुभयो जनतालाई, होइन। र यो निर्णय त भएको छ त हामीले नि भनेको थिएन, लिखित त भएको थिएन नि, तर अलिखित भयो त्यहाँ, कहीँ पनि भेटिँदैन।
बुँदा हेर्दा कहीँ भेटिँदैन।
तर तपाईँहरूले अन्डरस्ट्यान्डिङ गर्नुभएको छ, हेर्नु होला यो पुणेमा चाहिँ यो अभ्यास हुन्छ भनिरहँदाखेरि अनि उहाँले पछि के भन्नुभयो, होइन यो सैनिक अभ्यास कहाँ हो, यो त तालिम पो हो त भन्नुभयो। भन्दै भन्दै जानुभयो। त्यो तालिम भनेको पनि के हो त, सैनिक तालिम भनेको के हो त, आखिर कुरा त त्यही हो भनिसकेपछि अनि उहाँ पछि हट्दै गएर अब त्यहाँ भाग नलिने भन्नेमा पुग्नु भएको हो नि।
त्यो भनेको चाहिँ नि तपाईँहरूको दबाबको कारण हो, मतलब बाह्य जुन दबाब पर्यो उहाँलाई त्यसकारण पछि हट्नुभयो।
सबैको, हाम्रो मात्रै होइन, देशभक्तहरूको दबाब हो, त्यसकारण उहाँ पछि हट्नु भएको हो।
यसमा अन्तर्राष्ट्रिय दबाबले पनि काम गर्यो होला।
अन्तर्राष्ट्रिय दबाब पनि हुन सक्ला साइडमा, त्यो बेग्लै कुरा हो, तर हामीले यो सबै पक्ष देखाइदिएकै थियौँ।
मतलब चाहिँ प्रधानमन्त्री स्वयं चाहिँ त्यो अभ्यास या तालिम, उहाँको शब्दमा तालिम, त्योबाट पछि हट्ने मुडमा हुनुहुन्थेन।
होइन, उहाँ त पहिला ढाँट कुरा गर्नुभयो, त्यो ढाँट कुरो पनि चाहिँ उहाँको लामो समयसम्म टिकेन। त्यसपछि त्यसको परिभाषित गर्नुभयो उहाँले आफ्नै ढङ्गले, त्यो तालिम हो अरू केही पनि होइन भन्न थाल्नुभयो। र हामीले त्यसलाई पनि त्यसको पनि भण्डाफोर गऱ्यौँ, यो के हो, यस्तो ढाँट्न पाइँदैन जनतालाई भनेर। पछि उहाँ
त्यसलाई प्रधानमन्त्री अडिएको भनेर मान्न सकिन्छ कि सकिँदैन?
होइन, उहाँ त एक प्रकारले भन्यो भने उहाँ नअडिएको भन्नु पो पर्यो त। यदि अडिएको भए त म जसरी पनि गर माने यहाँबाट सेना पठाउँछु भन्नेको भए अडिएको भए हुन्थ्यो, किनभने उहाँले त त्यो सहमति गरिसक्नु भएको थियो नि, त्यो सहमतिबाट पछि हट्नुभयो उहाँले।
तर त्यो जाँदाखेरि हामीलाई त्यति हित छैन भनेर तपाईँहरू लगायतकाले चाहिँ दबाब दिनुभयो नि।
होइन, हामीले दबाब दिइसकेपछि त देशमा एउटा आन्दोलन उठ्न सक्ने सम्भावना भयो नि त, त्यसकारण उहाँ पछि हटेको, बाध्य भएर हटेको, त्यसकारण त्यो श्रेय उहाँलाई जाने भन्ने कुरा भयो।
सरकारको काममा त्यस भएदेखि चाहिँ नि अङ्क पुगेको पाउनुहुन्न तपाईँ, पास मार्क भेटाउनु भएन तपाईँले।
होइन, अब कतिले चाहिँ अब पास मार्कसम्म टेकेको भन्ने मूल्याङ्कन मैले हेरेको थिएँ कतिपयले 3-4 महिना अगाडि। अहिले हेर्दाखेरि त उहाँ फेल भइसक्नुभयो। अब उहाँले यो पदमा रहने कि नरहने, यो सरकार टिक्ने कि नसक्ने त उहाँहरूको हातको कुरा छ, किनभने अहिलेको संसदले उहाँहरूलाई हटाउन सक्दैन। त्यस हुनाले उहाँको मर्जीभित्र पर्छ यो।
तर पर्फर्मेन्सको हिसाबले चाहिँ नि
र अब त्यहाँको चाहिँ आज हेर्नुहोस् न अब कस्तो भइसक्यो।
जस्तो तपाईँले औचित्यको कुरा गर्दाखेरि कुन कुन कुरालाई चाहिँ एउटा तपाईँले चाहिँ एउटा उसमा राख्नुभयो, तुलना गरेर चाहिँ यो निष्कर्षमा पुग्नुभयो भन्ने चाहिँ मलाई जिज्ञासा लागिराखेको छ।
हजुर, अब पहिलो म सुरु गरौँ। पहिले यो सरकारले जनतालाई दिएको पहिलो सन्देश भनौँ, उपहार के दियो भने महँगी दियो। किनभनेदेखि आयल निगमले बढाएको बढाइ गर्यो मूल्य, तेलमा मूल्य बढिसकेपछि सबैतिर स्वतः मूल्य बढिहाल्छ। एउटा महँगीको कारणले गर्दाखेरि जनताको ढाड सेकियो। एउटा पहिलो उहाँहरूले उपहार त्यहाँबाट दिनुभयो। त्यसपछि कर हेर्नुहोस् त, एउटै मान्छेले तिनवटा कर बेहोर्नु पर्ने, जतिवटा निकाय छन् तिनवटा कर लाग्ने। यहाँ कुखुराको चल्ला पनि बाँकी रहेन, यहाँ चाहिँ गाईको चाहिँ बाछो पनि बाँकी रहेन, पाडो पनि बाँकी रहेन, गाई भैँसी सबै हुँदाहुँदै सत्तै पक्षका सांसदले भन्न थाले नेपालमा त जन्मिन पनि डर लाग्ने भयो, मर्न पनि डर लाग्ने भयो, त्योसम्म पुग्यो। किनभने जन्मिँदा पनि अब जन्म दर्ता गर्दा 1200 लिन थाले, सामान्य मान्छे त डराउनु पऱ्यो नि, 1200 लाग्ने भयो। अब मर्दाखेरि पनि अब त्यो चाहिँ मृत्यु दर्ता गर्नु पऱ्यो, अब त्यो दर्ता नगरी काम केही पनि हुँदैन फेरि, नत्र किन दर्ता गर्ने र? त्यो त तपाईँहरूको चाहिँ अंशबर्ण भयो भने त्यही चाहियो, त्यो जग्गा चाहिँ त्यसपछि चाहिँ नामसारी गर्दा पनि त्यही चाहियो, त्यसलाई पनि 1200 लाग्ने भयो। भनिसकेपछि त डराउनु पऱ्यो नि त, मर्दाखेरि पनि डराउनु पर्ने अवस्था यो सरकारले ल्यायो।
जन्मिँदा नि डराउनु पर्यो
त्यो सत्ता पक्षका सांसदहरूको त्यस्तो टिप्पणी थियो। त्यस पछाडिबाट अब उहाँले मोदीजीलाई यहाँ नेपालमा बोलाएर फेरि तमासै देखाउनु भयो, किनभने उहाँ आफै चाहिँ राष्ट्रिय पोसाकलाई त्यस्तो सम्मान गर्ने मान्छे त्यहाँ जनकपुरमा हेर्नुहोस् त जानकी मन्दिरमा होइन, त्यहाँ चाहिँ उद्घाटन गर्न जाँदाखेरि त्यो उसको सर्किटको उद्घाटन गर्दाखेरि मोदी र उहाँ चिनिनै नसक्ने भएर उहाँ पेस हुनुभयो। त्यति साह्रो किन गर्नु परेको थियो? उहाँले यसको साथसाथै के गर्नुभयो भने नयाँ चलन चलाउनु भयो। अब विदेशी आउँदाखेरि आफ्ना कमान्डोहरू सेना लिएरै आउन पाइने भयो नि त नेपाल। नेपाल यस्तो देश हो जहाँ चाहिँ सेना लिएरै आउन पाइने हो। अब सरकार प्रमुख आउँदाखेरि त जहाँ कुदाए पनि भयो, हाम्रो हिमाल पहाड र तराईमा उहाँले भारतीय सेनालाई हतियारसहितै चाहिँ मजाले चाहिँ दौड्नु दिनुभयो, कुदाउनु भयो।
भनेको यी 4-5 वटा बुँदा तपाईँले हेर्नु अझै लामै छ फेरि,
होइन, त्यो अझै सकिएकै छैन, लामै छ त्यो। अब म त्यसलाई अझै म भन्नुहुन्छ भने म अझ अलिक भनौँ होला, टाइम हामीसँग हो।
4-5वटै मलाई त पुगे जस्तो लाग्यो।
त्यसपछि अब यो बिमस्टेकको कुरा अहिले तपाईँले उठाउनु भएकै कुरा भयो होइन, त्यो पनि त त्यो एउटा ठुलो राष्ट्र, यसको विरोधमा चाहिँ फेरि सत्ता पक्षकै कैयौँ चाहिँ सांसदहरूले पनि विरोध गरे।
तर तपाईँले उठाउनु भएकै 4-5 वटा मुद्दाको पक्षमा पनि विपक्षमा पनि तर्क गर्न सकिन्छ नि फेरि, होइन? जस्तो महँगीको कुरा गर्ने हो भने एकै रातमा त महँगी घट्ने कुरा भएन, ट्याक्सको कुरा गर्ने भने ट्याक्स त तिर्नु पऱ्यो नि राज्यलाई भन्ने कुरा पनि हुने भयो फेरि। यसै गरी बुँदागत रूपमा आउने भने सबै बुँदामा छलफल गर्न सकिने रहेछ नि। हेर्ने कसरी भन्दाखेरि तपाईँहरूले चाहिँ अलिक नकारात्मक दृष्टिबाट हेर्नुभएछ जस्तो लाग्यो।
अब यो डिफेन्समा मैले त्यति धेरै तर्क गतिलो देखाएको छैन, किनभने महँगीलाई रोक्न सकिँदैन थियो, क्रमशः घटाउँदै लगेको भए भन्न सकिन्थ्यो, एकै रातमा त हुँदैन, अलिअलि घट्यो भन्न पाइन्थ्यो नि त। त्यो त महँगी त बढ्यो, त्यो बढाउनु र घटाउनु एउटै कुरा हो र? महँगी बढाउने अनि महँगी घट्दैछ भनेर त ठग्न त कसले त्यो बुझ्दैन र बुझिहाल्छ।
महँगीकोमा चाहिँ नि समस्या के पनि पर्यो सरकारलाई भन्दाखेरि तेल त बाहिरबाट आयात गर्ने, मूल्य बढेर आयो, बढेकै मूल्यमा बेच्यो। अहिले भारतमै पनि त त्यत्रो आन्दोलन भइरहेको छ, त हामी कहाँ किन नबढ्ने? सरकारको तर्फबाट गर्ने तर्क पनि कमजोर त छैन नि।
हो, त्यो चाहिँ के हो भने एउटा हामी सबैले बुझेको कुरा हो, आयल निगम त्यत्रो विधि घाटामा थियो भने सबभन्दा बढ्ता चाहिँ बोनस पाउने चाहिँ कर्मचारी पनि आयल निगममा छ। त्यत्रो भ्रष्टाचार पनि आयल निगममै भयो।
तपाईँको एउटा तर्क होइन, तपाईँको एउटा तर्कसँग चाहिँ म कहाँ सहमत हुन सक्छु भने कि कम गर्न सकिन्थ्यो है महँगी भन्ने कुरालाई चाहिँ त्योमा सहमत हुन सकिन्छ, तर आन्तरिक भन्दा बाह्य कारणले महँगी बढ्यो भनेर त फेरि बुझेकै तथ्य छ नि होइन?
नेपालकै सबभन्दा ठुलो कहाँबाट आयो त्यो? होइन, त्यो त ओभरअलमा होइन, त्यो बाह्य कारण थोरै होला होइन, तर त्यो मूल्य समायोजन गर्ने जिम्मेवारी त सरकारको हो नि। सरकार के को लागि हो त?
यसको मतलब के सरकारले चाहिँ नि यहाँनिर हात खोकिलामा हात राखेर बस्या भन्छ नि, यसरी ढुङ्ग यसरी बसेकै कारणले यस्तो भयो।
होइन, त्यो मात्रै होइन, त्यो मूल्य निर्धारण गर्ने बेलामा त फाइनल्ली डिसिजन त सरकारले गर्छ नि, त्यो त आयल निगमको मार्फत गर्ने नै हो, त्यो निर्णय सरकारको हो।
त्यसो भए तपाईँले हेर्दाखेरि यहाँनिर सरकारले समयमा जुन जुन निकायलाई निर्देशन दिनुपर्ने हो, जहाँ जहाँ कस्नु पर्ने हो कस्न सकेन कि अथवा ती निकायहरूले सरकारलाई टेरेनन् त
होइन, सरकारलाई उनीहरूले टेरेन भन्ने बहाना त्यो हुन सक्दैन कि एउटा सरकारले, सुदृढ सरकारले त्यसो भन्न मिल्दैन। पहिलेको चाहिँ के गर्ने स्थिति यस्तै छ होइन, त्यहाँबाट बहुमत यसरी बनाइएको छ, एउटा रिसायो भने सरकार ढलिहाल्छ भन्न ठाउँ थियो नि।
भन्ने ठाउँ थियो।
2/3 बहुमतको गर्जन गर्ने सरकारले हो पनि, फेरि 2/3 बहुमत छ, त्यसले त्यसो भन्न मिल्छ? कसरी मिल्छ ल भन्नुहोस् त? यो सरकारले के गर्न सक्दैन अहिले ल भन्नुहोस् त?
त्यसमा के
यो के अरे संसदीय व्यवस्थामा सबै कुरा गर्न सक्छ, सबै कुरा गर्न सक्छ चाहँदाखेरि।
चाहँदा धेरै गर्न सक्छ यसो भनेको के त त्यहाँनिर? त्यसो भए सरकारले नचाहेकै कारणले यो सबै पीडा भइराखेको हो त तपाईँ हामी सबैलाई?
होइन हो सर, यो किनभने यो सरकारले यो किन चाहेन भन्ने कुरा नि आउँछ, चाहन्छ नि सरकारले त।
त्यही त किन चाहेन, मलाई त्यो चाहेन भन्ने कुरामा चाहिँ म यति ठुलो आरोप नलगाइहालौँ कि भन्दैछु अझै पनि।
हो हो हो, किन हो, किनभने नि त्यही सुरुमा मैले भने अलिक कडा आरोप हो कि भनेर तपाईँले भन्नुभयो नि, दलाल नोकरशाही पुँजीपति वर्ग सामन्त वर्गको प्रतिनिधित्व गर्ने सरकार हो भनेर मैले जो भने, यो अहिले सबै जे भइरहेको छ त्यो वर्गले चाहिँ प्रतिनिधित्व गराएको हुनाले, चुनाव जित्नको निम्ति पैसा त्यसैले खर्च गरेको हुनाले, चुनाव उसैले जिताएको हुनाले भनौँ, अब त्यहाँ अब व्यक्तिको भूमिका पनि छ, पार्टीको भूमिका पनि छ, त्यसलाई मैले जिरो त मानेको छैन, तर त्यसको भूमिका त्यो वर्गको भूमिका छ, त्यो वर्गले त आफ्नो खोज्छ नि फेरि।
होइन, तर त्यहाँनिर त्यो पार्टीको संरचनालाई हेर्ने हो भनेदेखि हिजो तपाईँकै साथी सङ्गीहरू चाहिँ मिसिएको एउटा भङ्गालो छ, अर्को भङ्गालो हिजोदेखिको संसदीय अभ्यास गर्दै आएको हिजोको पूर्व एमाले, हिजोको पूर्व माओवादी, दुईवटा पक्ष र दुवैले हामी श्रमजीवी वर्गको प्रतिनिधित्व गर्दछौँ भनेर भन्दछन् र पार्टीको नाम छ नेपाल कम्युनिस्ट पार्टी। त्यसलाई अनि तपाईँ एकमुष्टमा के भन्दै हुनुहुन्छ भने दलाल पुँजीपति नोकरशाहीको प्रतिनिधित्व गरेको हुनाले, प्रभावमा परेको हुनाले कसरी मिल्यो त अनि त्यो?
त्यो के हुन्छ भने अब लोकप्रियता राजनीतिमा महत्त्वपूर्ण कुरा हो। जनताले के चाहन्छन् भन्ने कुरो राजनीति गर्नेले अलिक बुझ्छन्, त्यसको मास साइकोलोजी के छ, जनताले कसलाई बढी मन पराउँछन्, यहाँ वामपन्थीलाई बढी मन पराउँछन्, त्यसकारण वामपन्थी भनेर उनीहरू प्रस्तुत हुनु आवश्यक भयो उनीहरूलाई। तर उनीहरूले लागू गर्दाखेरि ल भन्नुहोस् त, नेपाली कङ्ग्रेसभन्दा भिन्न, नेपाली कङ्ग्रेसको सरकारभन्दा भिन्न कुरा के लागू गर्यो त्यो सरकारले? केही पनि लागू गरेन, गर्न पनि सक्दैन, किनभने त्यही वर्गको प्रतिनिधि भएको हुनाले, त्यही वर्गका विभिन्न तबकाहरूको प्रतिनिधित्व भएको हुनाले।
भनेको नेपाली कङ्ग्रेसले जुन वर्गको प्रतिनिधित्व गर्छ यो नेपाल कम्युनिस्ट पार्टीले पनि त्यही वर्गको प्रतिनिधित्व,
त्यही हो, त्यही हो, बेसिकल्ली त्यही हो।
यसमा कुनै
हो, अब दलाल नोकरशाही
त्यसो भए त किन पार्टीको नाम नेपाल कम्युनिस्ट राखिराख्नु पर्यो त?
हो, त्यही कारणले एउटा नेपाली कङ्ग्रेसले एउटा धार यस्तो प्रतिनिधित्व गर्न चाहन्छ उसले कि वामपन्थी होइनौँ हामी, अनि वामपन्थीले गरेका गल्तीबाट फाइदा उठाउने होइन, कम्युनिस्टहरू होइनौँ, कम्युनिस्ट भनेका तानाशाही हुन्छन् भन्ने परम्परालाई थेग्ने काम नेपाली कङ्ग्रेसले गर्छ। र यसले के गर्छ त भने हामी चाहिँ, किनभने कम्युनिस्टहरूको जनमत धेरै छ, यो बुझेको हुनाले हामी त कम्युनिस्टै हौँ, अहिले पनि कम्युनिस्ट हौँ, त्यति हो।
ए त्यो जनमत धेरै भएको हुनाले यो कम्युनिस्ट भयो।
एक दिन हेर्नु होला
एक दिन चाहिँ त्यसो भएदेखि
छोडिदिन्छन्,
एक दिन कम्युनिस्ट जनमत घट मानिलिउँ भनेदेखि यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहँदैन
हो, रहँदैन नि। त्यो त तपाईँलाई म एउटा उदाहरणै दिन्छु नि।
जस्तो।
माओवादी भनेको त त्यो एकपल्ट त असाध्यै लोकप्रिय थियो र माओवादीको पक्षमा एउटा ठुलो जनमत पनि थियो। त्यो माओवादी नाम कतै देख्नुहुन्छ त यसमा? देख्नुहुन्न, किनभने अहिले माओवादी त्यति मान्छेले फाइदा छैन यो माओवादी भन्ने नाम बोकेर छोडिदिइहाले। म तपाईँलाई अर्को मेरै साथीकै कुरा गर्छु, पहिलेको साथीको, बाबुराम भट्टराईजीले कति सजिलै फेरिदिनु भयो त्यो नेकपा भन्ने राख्दै राख्नु भने नयाँ शक्ति राख्नु, कुन ठुलो कुरा हो र त्यो?
यो फाइदासँग जोडिएको छ यो।
हो, एकदमै ठ्याक्कै त्यहीसँग जोडिएको छ।
ए, यो माओवादी राख्दा हिजो फाइदा थियो, माओवादी राखियो, आज नराख्दा फाइदा छ, हटाइयो।
होइन, त्यो चाहिँ जो असली माओवादीले हो त्यसले त किन छोड्छ र त्यो? किन माओवादको सिद्धान्तलाई पक्रिनेहरूले माओवाद त हटाउँदै हटाउँदैन नि। तर जसले त्यो छाडिसके, मैले छाडिसकेकाहरूको कुरा गरेको
तपाईँहरूले समातिराख्नु भएको छ नि त माओवादी भनेर, अझ क्रान्तिकारी पनि शब्द थप्नु भएको छ होइन?
हो, ठिक हो।
फेरि तपाईँहरूको पार्टी त फेरि सुकेनास लागे जस्तो छ।
त्यो चाहिँ अब हेराइको दृष्टिकोण हो। अब कुनै बेला पार्टी चाहिँ अलि थोरै हुन्छ सङ्ख्या, कुनै बेला धेरै हुन्छ। अब सामान्य रूपले मान्छेले धेरै भएकोतिर नै बढी मान्छेको रुचि जान्छ, त्यो बेग्लै कुरा हो। तर एउटा कुरो चाहिँ के हो भने नेपालको इतिहासमै हामी असाध्यै सानोबाट ठुलो भएको हो। हामीले जनयुद्ध गर्ने भन्दा कतिले पत्याएकै थिएन।
तर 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 हो, तर अहिले चाहिँ तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो नि कि माओवादी, माओवाद, माओवादी भन्ने शब्दको हिजो जुन हाई हाई थियो आज त्यो छैन। यो त हामी सबैले बुझिसक्यौँ नि त होइन? र पनि तपाईँहरू फेरि यही नाममा किन अल्झिराख्नु भएको छ, किन झुन्डिराख्नु भएको छ?
हो, यही हो। अब यो माओवादी नाम चाहिँ ठिक छैन, माओवादै ठिक छैन भन्ने त एउटा संसारभरि अभियानै चलेको छ। नेपालमा नै अहिले त्यो अभियान बेसरी चलेको छ र उनीहरूको लागि माओवाद खतरा पनि हो। र हामी यस कारणले यो नामलाई महत्त्व दिन्छौँ कि यो नाम स्थापित गर्नु जरुरी छ। यो मार्गदर्शक सिद्धान्तलाई लागू गरेर नै नेपाली समाजमा परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो मान्यता भएको हुनाले
होइन, यो नाम त स्थापित थियो नि, स्थापितबाट अहिले विस्थापित हुने क्रममा रहेको होइन, अब त लगभग लोपोन्मुखमा पुग्यो नि त।
होइन, लोपोन्मुखमा त केहीको लागि पुग्यो, तर यो चाहिँ यसलाई विस्थापित गर्ने त एउटा ठुलो प्रतिक्रान्ति पछि यसलाई विस्थापित गर्न खोजिएको हो नि। ठुलो प्रतिक्रान्ति भइसकेपछि अब प्रतिक्रान्ति भनेको चाहिँ जस्तो जनयुद्ध क्रान्तिका जुन उपलब्धि थिए त्यो त सबै उल्टिए।
तपाईँले प्रतिक्रान्ति भनेर कुनलाई भन्नुभयो फेरि?
हामीले जुन व्यवस्था हुँदाखेरि हतियार उठायौँ, म तपाईँलाई एउटै मात्रै उदाहरण दिउँ। नेपालमा जनयुद्ध गर्दाखेरि 2052 सालमा संसदीय व्यवस्था थियो। संसदीय व्यवस्था मान्दैनौँ भनेर हतियार उठाएको होइन, प्रचण्ड बाबुराम सबै भएर।
हो हो।
अनि अहिले अन्तिममा आएर यही संसदीय व्यवस्था ल्याउँदाखेरि सबभन्दा यो ठुलो उपलब्धि हो भनेर भन्नुहुन्छ उहाँहरू। जुन व्यवस्थाका विरुद्ध हतियार उठाइयो त्यही व्यवस्था अहिले ल्याएर हामीले ठुलो उपलब्धि गऱ्यौँ भनेर भन्नुहुन्छ। तिनैले चाहिँ यसलाई माओवादी अब राख्नु हुँदैन भन्ने त तिनीहरू हुन्। र अब त्यसमा त बाहिरी सपोर्ट, अब साम्राज्यवाद, विस्तारवाद इत्यादिको सपोर्ट त छँदैछ फेरि। त्यसै हुनाले अहिले चाहिँ के छ त भने अब माओवादी भन्दाखेरि उनीहरूलाई फाइदा, त्यो संसदीय राजनीतिमा जानेहरूलाई त अब त्यसले त फाइदा गरेन नि।
इच्छाले माओवादी पार्टी त्यागेको होइन रहेछ नि त त्यसो भए उहाँहरूले।
होइन, उहाँले त अब कति इच्छा कति बाध्यता त्यो बेग्लै कुरा हो, तर के भने हेर्दाखेरि त प्रष्ट रूपले देखिने कुरा के हो भने उहाँले त्यो कित्ता छाड्नु हो।
त्यो किता छाडेर उहाँले एउटा ठुलो पार्टी बनाउनु पर्यो, नेपाल कम्युनिस्ट पार्टी, त्यहाँ सबै अटाउन सक्ने भए। त्यहाँनिर तपाईँहरूको लागि पनि यो छाता ठुलो छ, ओढ्नु छ है भनेर भनिराख्नु भएको छ। पछिल्लो कुरा गर्ने हो भने आउनुहोस् वार्ता पनि गरौँ, अब यसरी रिसाएर ठुस्केर पर पर हिँडेर हुँदैन भनेर तपाईँहरूलाई भनिराख्नु भएको छ। सुन्नु भएन यो आह्वान?
होइन, धेरै सुनेको
अनि खोइ त वार्ता सार्ता गर्नु भएन, कमिटी पनि पठाउनु भएन, यो अनिच्छाको कारण के हो?
होइन। यो वार्ताको त औचित्य देखेनौँ क्या, यो के को लागि वार्ता गर्ने? अब वार्ता यदि आवश्यकता पर्यो भने उहाँले एउटा वार्ता टोली बनाउनु भएको छ एकजना सांसदको नेतृत्वमा, है, वार्ता टोली बनाउनु भएको छ। त्यो वार्ता टोलीमा गएर हामीले त्यहाँ बिन्ती बिसाउनु जरुरतै छैन। आवश्यकता पर्यो भने त ओलीजीलाई नै भेट गरिहाल्छौँ नि, होइन? हामी त्यो ठाउँमा छौँ नि त। हामी के के को लागि हामीले भेट्यौँ पनि, बेला बेलामा पहिले पनि भेटेकै हो। आवश्यकता पर्यो भने ओलीलाई नै गएर ल यसो गर्नुहोस् है ओलीजी भनेर भनिहालिन्छ, प्रधानमन्त्रीज्यू भनिहालिन्छ। त्यो वार्ता टोलीबाट घुम्नुपर्ने हामीलाई अहिले आवश्यकतै छैन। र अहिले हामीले टेबलमा कुनै इस्युहरू ल्याएर, जस्तो अब मानिलिउँ नेपालमा एउटा ठुलै चुनौती खडा भएर होइन यहाँ निर्णय गर्नुपर्ने चाहिँ विषयवस्तुहरू उठेको तत्काल होइन, त्यसरी भएको भएदेखि अनि अर्को वर्गले अर्को पार्टीले चाहिँ त्यो हुन नदिएको भए होइन त्यस्तो वार्ताको कुरा आउँथ्यो होला। अब अहिले केही पनि छैन ल भन्नुहोस् त। अब अहिले न मधेसमा अलिकति गडबड हुन्थ्यो, अहिले त्यो पनि देखिएको छैन होइन। अरू त्यस्तो राष्ट्रिय स्तरको समस्या पनि देखा परेको छैन। अनि अहिले हामीले जुन पार्टीलाई उनीहरूले चाहिँ वार्तामा बोलाउँछु भनेको छ। मलाई त अचम्म लागिरहेको छ, ती त मैले नाम पनि सुनेको थिइनँ, ती अहिले हामी वार्तामा आउँछौँ भनेर 23वटाले निवेदन हालिसक्यो भनेर भन्छन्। कहाँबाट आए ती पार्टीहरू? जसलाई एड्रेस गर्ने भनेर भनिएको तिनीहरू यो वार्तामा हामी भाग लिँदैन भन्छ। के औचित्य भयो अहिलेसम्म बुझ्न सकेको छैन मैले।
तपाईँहरू चाहिँ तपाईँहरूलाई यसले आकर्षित गरेको छैन, तपाईँहरू वार्ता सार्तातिर लाग्नेवाला पनि हुनुहुन्न।
होइन, हामीलाई त उहाँहरूले बोलाउनु नै भएको छैन, त्यो औचित्य नभएर पनि होला। अनि हामीले त त्यो
विप्लवजीलाई भने हो कि त्यो पनि हुनसक्छ नि।
होइन, विप्लवजीहरूलाई चाहिँ सम्बोधन गर्न खोजिएको भनेर उहाँहरूले भन्नुभएको छ र उहाँहरूले जवाफ पनि के दिनुभयो भने यो वार्ताको औचित्य छैन, हामी जाँदैनौँ भनिसक्नुभयो।
किनभने विप्लवजीको चाहिँ के पनि समस्या परिराखेको छ भने उहाँको प्रवक्ता चाहिँ थुनामा हुनुहुन्छ, उहाँमाथि अनेक खालको चार्जहरू लागेको छ, त्यस कारणले आउनुहोस् टेबलमा बसौँ टुङ्गो लाउँ भने पनि त हुनसक्छ नि होइन?
होइन, त्यो अब प्रवक्ताकै विषय मात्रै हो भने त त्यसको लागि त एउटा सरकारले वार्ता गर्दैन नि। प्रवक्ताको एउटा इस्यु भयो, त्यसको लागि त अब उहाँहरूले पनि लड्ने विभिन्न निकायहरू पनि छन् होइन। उहाँहरूलाई रिहाई गर्नको निम्ति कानुनी सङ्घर्ष हुन्छ, गैर कानुनी हुन्छ, जुलुस हुन्छ, सरकारलाई दबाब दिने हुन्छ, त्यतातिरबाट जाने ठाउँ छ नि। त्यसमा त त्यो पो तरिका पो अवलम्बन गरिन्छ त। आफैले गिरफ्तार गर्ने र ओ चौकी चौकी डुलाइ डुलाइ हिँड्ने, अनि त्यहाँबाट आफैले वार्ता गर्न आउनुहोस् भन्ने यस्तो दुनियाँमा कहीँ देखिएको थिएन।
हिजोको त तपाईँहरूको साथी नै हो नि होइन, सहयोद्धा नै हो नि होइन प्रकाण्डजी होइन, उहाँलाई चाहिँ समातिराखेको छ, तपाईँहरू कस्तो लागिरहेको छ? त्यो के जरुरी कुरा हो, नाजायज कुरा हो, के हो त्यो?
होइन, हामीले त भन्यो यो नाजायज हो, यो चाहिँ राजनीतिक व्यवहार पनि भएन यो, होइन। राजबन्दी त मान्नु पऱ्यो नि कमसेकम, राजनीतिक केस लगाएपछि राजबन्दी स्वीकार गर्नु पऱ्यो, त्यो अनुसारको मुद्दा लगाउनु पऱ्यो।
अनि यहाँनिर इन्ट्रेस्ट अनि रोचक कुरा चाहिँ के छ भने समातिने पनि हिजोको सहयोद्धा, समात्न लगाउने अहिलेको गृह मन्त्रालयको जिम्मेदारी सम्हाल्नु भएको रामबहादुर थापा पनि हिजो त एउटै ठाउँमा कुम जोडेर सँगै आन्दोलन गरेको, यसको कारण बुझिराखेको छैन।
यसको कारण एउटै हो कि मानिसहरू पार्टीहरू बदलिन्छन्, सबै एउटै ठाउँमा रहँदैनन्, किन दुनियाँ परिवर्तनशील छ, त्यही नै हो। त्यसकारण चाहिँ एक जमानाका क्रान्तिकारी अर्को जमानामा प्रतिक्रान्तिकारी पनि हुन्छन् होइन। ती सधैँभरि एकचोटि क्रान्तिकारी भइदिएपछि सधैँभरि हुने हुँदैन, त्यो कोही कोही हुन्छन्। त्यसकारण त इतिहासमा त्यस्ता मान्छे बिरलै पाइन्छन्,
एकपटकको लाल क्रान्तिकारी सधैँ लाल क्रान्तिकारी हुँदैन होइन, प्रतिक्रान्तिकारी पनि हुन्छ।
हुँदैन, धेरै हुँदैनन्। अब कोही छन् भने तिनीहरू चाहिँ इतिहासका महान हुन्छन् र ती त्यस्ता पात्रहरू बन्न सक्छ, होले इतिहासले नाम उल्लेख गर्छ।
तिनको त नाम लेखिहालिन्छ इतिहासको पन्नामा होइन।
त्यसकारण चाहिँ
आज त्यसबेदेखि के त बादलजी चाहिँ प्रतिक्रान्तिकारीको कित्तामा उभिनु हो?
होइन, उहाँ त सोझै उभिनु भयो नि, नत्र भए त गृहमन्त्री कसले दिन्थ्यो उहाँलाई? उहाँले त भन्नुभयो नि, यो प्रश्न उठ्यो नि त, प्रकाण्डलाई गिरफ्तार गर्दा किन गिरफ्तार गरेको? म गृहमन्त्री हुँ, मेरो कामै यही हो, अब म त गर्छु गर्छु हो, सही कुरा त्यही हो। गृहमन्त्री त्यसै दिएको होइन नि त, त्यही गर्नको लागि गृहमन्त्री दिएको हो। त्यो ड्युटी चाहिँ बादलजीले गरिरहनु भएको छ।
त्यो त तपाईँहरूतर्फ पनि तेर्सिन सक्छ नि। आज प्रकाण्डजी हुनुहुन्छ, भोलि त सिपी गजुरेल पनि हुनसक्छ, अथवा
होइन, त्यो सक्छ, त्यो हामीले सक्दैन भनेको छैनौँ, होइन।
त्रसित हुनुभएको छैन क्या हो क्या हो भनेर
अब किन त त्रसित हुनु? अब तपाईँलाई नै थाहा छ, हामी त टाउकाको मोल तोकेको मान्छे, नाफाको जिन्दगीमा हिँडिराखेको मान्छेलाई किन त्रसित हुनु पर्यो?
डर लागेको छैन।
किन डराउनु पर्ने के र? हाम्रो त टाउकाको मूल्यै तोकेको हो नि त। हाम्रो जिन्दगी त अब नाफाको हो, जति चल्छ हामी यो आफ्नो उद्देश्यलाई अगाडि बढाएर लैजाउँ।
तर यसको एउटा अर्को एउटा सहज हल पनि छ नि होइन, जस्तो चाहिँ केपी ओली, प्रचण्डजी उहाँहरू मिलेर एउटा ठुलो पार्टी निर्माण गर्नुभयो, त्यो पार्टी ठुलो भएको छ, त्यसको नेतृत्वमा सरकार बनेको छ र एउटा ठुलो वाम पार्टी निर्माण गरौँ, आउनुहोस् तपाईँ हामी सबै मिलौँ, हिजोका साथीहरू सबै एक ठाउँमा आउँ भनेर आह्वान पनि गरिराख्नु भएको छ। आन्तरिक शक्तिहरूलाई मिलाउने मात्र होइन, बाह्य शक्तिको सम्बन्ध पनि उत्तिकै मिलाउनको लागि प्रचण्डजी अस्ति भर्खरै पनि भारत भ्रमण गरेर आउनुभयो र उहाँको इन्टरभ्यू मैले पढेको थिएँ, उहाँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ। पहिला बरु 15-20 मिनट भेट भएको थियो मोदीजीसँग, यो पटक त 1.25 घन्टा कुराकानी भयो भनेको सम्बन्ध त्यति प्रगाढ हुँदैछ। त त्यो डुङ्गा तपाईँहरू सवार गरिराख्नु भएको छैन क्या?
अब यो हाम्रा एजेन्डाहरू पुरा गर्नको निम्ति, हाम्रो उद्देश्यमा अगाडि बढ्नको निम्ति यदि यो गठन भएको हुन्थ्यो भने बोलाउनै पर्ने थिएन, हामी खोजी खोजी जान्थ्यौँ। तर यो त प्रतिक्रान्ति गर्नको निम्ति, हाम्रा एजेन्डालाई समाप्त पार्नको निम्ति, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनको निम्ति, आन्दोलनको मात्रै कुरा होइन, यो राष्ट्रिय स्वाधीनतालाई समाप्त पार्नको निम्ति, जनविरोधी कामहरूलाई लागू गर्नको निम्ति भइरहेको छ भने
राष्ट्रिय स्वाधीनतालाई त कहाँ खतरा परेछ र?
ल खतरा अब के चाहिँ खतरा भयो त ल भन्नुहोस् त। अब अहिले नक्सै चाहिँ भारतले बनाएको कालापानी नभएको नक्सा उहाँ मन्त्रालयमा टाँगेर बसिरहेछन्, त्यत्रो चर्चा भइरहेछ। यहाँभन्दा ठुलो तपाईँ के के खोज्नुहुन्छ? जस्तो अहिले हामीले कालापानीबाट सेना हट्नुपर्छ भनेर हामीले भनिरहेका थियौँ, अहिले त्यो भारतले यहाँ पठाएको र मन्त्रालयमा टाँगिएको नक्सामा कालापानी नेपालभित्रै छैन।
अस्ति प्रचण्डजी भारत गएर आउनुभयो, मोदीजीसँग भेटघाट भयो र विगतका सहमतिहरू सम्झौताहरू अगाडि बढाउनु पर्छ भनेर उहाँले जोरदार कुरा उठाउनु भएछ। मतलब कुराहरू त अगाडि बढिराखेका छन्।
होइन, यही त रहेछ। खोइ त त्यो कालापानीबाट भट्यो, खोइ सुनेनौँ हामीले त। कालापानीको नक्सा किन उता कालापानीलाई किन भारततिर पार्ने नक्सा चाहिँ यसरी बनाएर नेपालमा पठाउनु हो भनेर त कहिले भन्नुभएको खोइ सुनिया छैन।
त्यसो भए के त यो नेपाल कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वमा बनेको सरकार राष्ट्रवादी रहेन अब?
होइन, कहाँ राष्ट्रवादी र? किनभने यो भ्रम पर्नु भएन हामी कोही पनि, त्यो राष्ट्रवादी नै होइन।
तपाईँहरूलाई चाहिँ बरु उल्टै भन्दैछन् कि एउटा सङ्कीर्ण भावले हेरिराख्नु भएको छ, चस्माको लेन्स बदल्नु भएन भनेर।
ल अब हामी सबैले जजमेन्ट गर्न पाइन्छ नि।
पाइन्छ।
अब नेपालको नक्सालाई बदलेर होइन, नेपालको नापी विभागले बनाएको नक्सालाई बदलेर हाम्रो नेपाली भूभाग चाहिँ भारतमा चाहिँ राखेर नक्सा यहाँ पठाएर त्यो नक्सा चाहिँ मन्त्रालयमा प्रधानमन्त्रीको कार्यालयसम्म टाँस्ने चाहिँ अब यो देशभक्तै भनिरहनु, हामीले यो चस्मा चाहिँ लेन्स चाहिँ त्यही लगाएर उहाँ देशभक्तै हो जे गरे पनि भन्नु कि यो गलत हो, यो राष्ट्रघाती काम हो, यो चाहिँ हुनु हुँदैन, यो नक्सा बदल्नुपर्छ, हाम्रो अधिकारलाई कायम गर्नुपर्छ र हामीले चाहिँ लिम्पुया धुरासम्मको हाम्रो पुरानो सिमाना चाहिँ कायम हुनुपर्छ। 372 वर्ग किलोमिटर चाहिँ जुन जमिन खान खोजेको छ त्यो खान दिनु हुँदैन भनेको चाहिँ के पूर्वाग्रह भन्ने यसलाई?
यही कुरा भन्नको लागि पनि त तपाईँहरू एक ठाउँमा रहँदाखेरि सबैले बोलेको सामूहिक आवाजले त निकै ठुलो काम गर्छ नि त। तपाईँहरू अलग थलग हुनुहुन्छ त आवाज पनि त मसिनो भयो नि।
होइन, आवाज त उहाँहरूसँग त्यो त दिने पक्षमा उहाँ गइसकेपछि उहाँसँग मिलेर आवाज कसरी ठुलो हुने भयो हाम्रो? जुन बेलासम्म उहाँ सही हुनुहुन्थ्यो त्यो
तपाईँहरू पनि एकै ठाउँमा रहँदाखेरि तपाईँहरूले उठाएको आवाज ठुलो पार्टी ठुलो नेताहरूले बोल्दाखेरिको महत्त्व राख्छ नि त्यसले।
होइन, त्यो त हामी एकै ठाउँ हुँदाखेरि त यही कुरा हामीले भन्दै आएको थियौँ। तर होइन त्यो त एजेन्डै छाड्नु हो, त्यो भन्नेहरूले नै एजेन्डा छाडिदिनु भयो नि त।
सुन्नु भएन उहाँहरूले? तपाईँहरू चाहिँ दुश्मन बन्नुभयो।
हो, अब उहाँहरूले त भन्नु हो नि त, दुश्मन नै भन्नु पऱ्यो नि त उहाँले, किनभने अब त्यो चाहिँ भारतको नक्सा उहाँ स्थापित गर्ने पक्षमा जानुभयो भने अब उहाँहरूको त हाम्रो त कसरी मिल्यो त कुरा।
त्यसो भएदेखि अघि तपाईँले एउटा नाराको कुरा गर्दै हुनुहुन्थ्यो नि, समृद्ध नेपाल सुखी नेपाली। अस्ति हामीले देख्यौँ प्रधानमन्त्री मुसुक्क हाँसेर होइन साइनबोर्ड राखेको फ्लेक्समा, बडा सुन्दर थियो नि त्यो होइन, सुखी नेपाली समृद्ध नेपाल। हामी त्यसो भएदेखि त्यो यात्रामा छैनौँ अहिले।
यो ओलीजीको जुन यात्रा छ त्यसले त्यहाँ पुर्याउँदैन भन्न त उहाँ छोड्नुहुन्न भनिरहनु भएको छ। म त्यो यात्राले त कहाँ पुर्याउँछ भने अब नेपाललाई भुटानीकरणतिर लैजान्छ होइन, अब बिस्तारै हुँदाहुँदै सिक्किमीकरणतिर पनि लैजाने हो कि आशंका ठुलो पैदा हुन्छ होइन।
कहाँ पुऱ्याउँछ यो यात्राले?
नेपाललाई गरिबीतिर लैजान्छ, गरिब र धनीको बिचको खाडललाई अझ ठुलो बनाउँछ होइन। र सबै कुरा चाहिँ माफियाहरूको हातमा, जस्तो शिक्षा माफियाहरूलाई चाहिँ दिन्छ, स्वास्थ्य माफियाहरूलाई दिन्छ र त्यहाँबाट कमिसन खान्छ, यस्तोतिर लैजान्छ नि। अहिले त यही देखिएको छ नि।
यो चाहिँ यो
अब यही यसैलाई समृद्धि मान्ने हो, यसैलाई नेपाली सुखी भन्ने मानिदिने हो भने त बेग्लै कुरा हो, तर यदि होइन भने यथार्थ कुरा गर्ने हो भने त यो त होइन नि, यो अर्कैतिर लैजान्छ नि त यसले त।
अघि तपाईँले थोरै बहस गर्दै हुनुहुन्थ्यो, मैले थोरै कुरा सोधेको पनि थिएँ कि यो जुन गर्न नसक्नुको पछाडि नि, जस्तो चुनाव ताका त उहाँसँग सपना पनि थिए, नाराहरू पनि थिए, मानिसहरूले मन पनि पराएका थिए, त्यसै कारण उहाँले मत पनि प्राप्त गर्नुभयो। त अहिले लागू गर्ने बेलामा चाहिँ सरकार त बलियो छ, त उहाँका हातपाउ केले रोके?
हो, यही कुरा यो मैले अघि पनि भने, यो एउटा सबभन्दा ठुलो के भने जुन वर्गले उहाँलाई समर्थन गरेर यहाँ ल्याइ पुर्यायो त्यो दलाल नोकरशाही पुँजीपति वर्ग, त्यसले चाहिँ आफ्नो अब अधिकार उहाँको हिस्सा माग्यो। जस्तो उदाहरणको लागि शिक्षा र स्वास्थ्यमा जुन भयो, अब गोविन्द केसीले अनसन गर्दाखेरि होइन सरकारले टेरेन, 27 दिनमा अब चाहिँ मृत्युशैयामै पुगिसकेपछि बल्ल किन स्वीकार गर्यो? त्यो कसको हितमा गर्यो त भन्दाखेरि त्यो माफियाहरू जसले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ कब्जा जमाएर बसेका थिए तिनको हितमा सरकार अडिएको अडियै भयो 26 दिनसम्म है। अब जब गोविन्द केसी चाहिँ जब मृत्युशैयामा पुगेपछि के हुने हो नेपालमा अब भन्ने प्रश्न उठ्न थालेपछि यो थेग्न गाह्रो पर्छ भनिसकेपछि 27औँ दिनमा गरेको होइन भने यो सरकार कसको हितमा चाहिँ काम गर्यो त? शिक्षाको क्षेत्रमा हेर्नुहोस् त, अहिले चाहिँ शिक्षा मन्त्रीले के ल्याइरहेको छ? अब के गर्ने रे भने जम्मै पहिला त भनियो नि, अब यो प्राइभेटाइजेसन चाहिँ हुन दिइँदैन भनेर चुनावमा भनियो। अहिले चाहिँ नारा बदलेर के गरियो भने प्राइभेटाइजेसन हुन दिने तर अलिकति स्कलरसिप थपिदिनुहोस् न भनेर अनुरोध गरेका छौँ हामीले। यही हो, यो चाहिँ यो माफियाहरूको स्वार्थमा काम गर्न यो सरकार बाध्य छ र त्यही कारणले गर्दाखेरि उहाँहरूले
भनेको यहाँबाट हिँडेर समाजवादमा पुगिन्न। त्यसो भएदेखि
समाजवादमा त पुरै छोडिदिनुहोस्, पुँजीवादमा नै पुगिँदैन। यो त यो के भने दलाल र नोकरशाही पुँजीपति वर्गको जुन पुँजीवाद हो त्यही चाहिँ त्यसैमा मात्रै चाहिँ अडिन्छ, त्यहाँभन्दा
मलाई अनौठो लाग्यो तपाईँले यति कुरा भनिरहँदाखेरि, अलिअलि कुरा बुझ्न थालेँ मैले पनि। तपाईँले यति भनिरहँदाखेरि ल ठिक छ कि प्रधानमन्त्रीजी त ल अलमलमा पर्नुभयो, तपाईँले भने जस्तो दलाल नोकरशाहीहरूले उहाँलाई त्यो एउटा जन्जालमा फसाउनु भयो होला अरे, ल एकछिनलाई मानिदिउँ। कहिलेकाहीँ कुर्सीमा पुगेर मान्छे त्यस्तो शक्तिको उन्मादले मैमत्त पनि हुन्छ, कहिले कहिले कोही हुँदैनन् कोही हुन्छन् पनि। एकछिन त्यो तर्कलाई मानिदिउँ, एकछिनलाई मानिदिउँ, हो होइन आफ्नो ठाउँमा छ भनेदेखि त्यो पार्टीमा त अर्को पनि अध्यक्ष हुनुहुन्छ क्या प्रचण्डजी। उहाँले त बाहिर पार्टीको कार्यकर्ताहरू भेटिराख्नु भएको छ, जनतासँग नियमित सम्पर्कमा हुनुहुन्छ, विदेशमा पनि भ्रमण गरिराख्नु भएको छ, स्वदेशमा पनि हिँडिराख्नु भएको छ। त उहाँले त ए ओलीजी यसो गर्नुपर्छ है, यस्तो पो हो त कुरा, त चिज त गलत भइरहेको छ भनेर भन्नु सक्नुपर्ने होइन?
होइन। उहाँ चाहिँ अलग वर्गको अलग ऊ भएको भए पो हुन्थ्यो त, उही भएपछि कसरी भन्नुहुन्छ? त्यो उहाँले भन्नै सक्नुहुन्न। उहाँ पनि त्यही वर्गको प्रतिनिधित्व गर्ने हो। भोलि अब यो पार्टी कसरी बन्यो त? एउटै त्यही वर्गको प्रतिनिधि नभएदेखि त यो पार्टी कसरी उहाँले कसरी लगेर एमालेमा विलय गराउनु भयो त्यो पार्टीलाई? त्यसै त गर्नुभएको होइन नि, उहाँहरूको कुरा मिलेर न हो होइन। त्यसकारण उहाँले भिन्नै कुरा भन्ने कुरा भएन। उहाँले त भनिसक्नुभयो यो सरकारलाई डिफेन्ड गर्नको निम्ति म त्यहाँ किन गएको भने एउटा कारण चाहिँ यो सरकारलाई अन्तर्राष्ट्रिय रूपमा डिफेन्ड गर्नको निम्ति पनि हो। र उहाँले चाहिँ आन्दोलनकारीहरूलाई अब गोविन्द केसीहरूलाई समेत के के भन्नुभयो, यो चाहिँ सरकारलाई धरापमा पार्नको निम्ति गरिएको यो षड्यन्त्र हो। उहाँलाई त अझ बिचरा तानाशाही भन्ने आरोपसम्म लाग्यो होला। हेर्नुहोस् त, मृत्युशैयामा बसेको त्यो गोविन्द केसी तानाशाही हो यो भनेरसम्म त्यहाँ भनियो कि भन्ने। अनि कहाँबाट उहाँहरूले भिन्न कुरा भन्नुहुन्छ? त्यो भएर त उहाँहरूको एकता भएको हो।
गोविन्द केसीलाई हो तानाशाहीको आरोप लाग्यो होइन?
हो ल हेर्नुहोस् त,
हो चाहिँ को तानाशाही यो देशमा? तानाशाही र अधिनायकवादको खुब चलिरहेको छ हामी कहाँ चर्चा।
होइन हामीले चाहिँ यसलाई के भन्छौँ भने यो बिस्तारै जे कुरा लागू भइराखेको छ यो चाहिँ फाँसीवादतिर गइराखेको छ भन्छौँ। अब काङ्ग्रेसले यसलाई तानाशाही भन्छ, हुँदाहुँदै उनीहरूले चाहिँ कम्युनिस्ट तानाशाही पनि भन्छन्। त्यो कम्युनिस्ट नाम लिनेहरूले गरेको तानाशाही भावनाले कम्युनिस्ट तानाशाही पनि भन्छन्। हामीले त्यति कम्युनिस्ट होइन नि, त्यसकारण त्यो कम्युनिस्ट तानाशाही होइन भनेका छौँ हामीले। तर यो फाँसीवादको अभ्यास चाहिँ यहाँ भइरहेको छ।
एक थरी मानिसहरू चाहिँ के पनि भनिरहेका छन् भने, हुन त यो राजनीतिमा ज्योतिषी गर्नु त्यति राम्रो चिज त होइन, तर एक थरी राजनीतिक विश्लेषकहरू के भनिरहेका छन् भने यो तपाईँले भने जस्तो धेरै यही पाराले जाँदाखेरि समाजवाद समाजवाद त होइन, यो सरकारै पनि पूर्ण अवधि जाँदैन कि शङ्का पो लाग्न थाल्यो भनेर राजनीतिक विश्लेषकहरूले धेरैले यहाँ आएर टिप्पणी गरिराख्नु भएको छ। तपाईँ निकै नजिकबाट चिन्नुहुन्छ दुवै नेताहरूलाई, त्यो पार्टीलाई, त्यहाँ भएका नेताहरूलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नुहुन्छ। त यो बलियो सरकार कति परसम्म जान सक्छ, यसले कतिसम्म आफ्नो पर्फर्मेन्स देखाउन सक्छ?
अब यो अनुमान गर्नको निम्ति त आधार त छ होइन, किनभने सबैजना त्यति सती गइहाल्दैनन् कि भन्दाखेरि अब यही कुरा गरौँ न, त्यत्रो चाहिँ सम्झौता भयो, अब पुणेमा चाहिँ त्यो चाहिँ सैनिक अभ्यास भयो, त्यसको विरोध गर्ने चाहिँ मैले मान्छे एकजना चाहिँ लिडर देखेँ, त्यो चाहिँ भीम रावलजीले विरोध गर्नुभयो त्यहाँ है। अब अरूले त त्यो विरोध गर्ने पनि आँट गरेन। त्यो हुँदाखेरि के देखिन्छ, त्यसलाई हेर्दाखेरि यो 2/3 समर्थन प्राप्त गरेको सरकार 5 वर्ष धान्दैन भन्ने चाहिँ कुरा अहिले चाहिँ देखिँदैन त्यो। तर समयक्रममा जब यो नाङ्गिँदै जान्छ, जनताको तिरस्कार हुँदै जान्छ होइन, यही ब्युरोक्रेसीले पनि यसलाई मान्न अस्वीकार गरिदिन्छ। जस्तो उहाँहरूकै उपसचिवले त्यो कमिटीबाट त्यो जाँच बाट चाहिँ उहाँ राजीनामा दिएर हिजो पत्रकार सम्मेलन गर्नुभएछ, मेरो ज्यानको असुरक्षा छ भनेर।
कमिटीबाट कञ्चनपुरबाट
ब्युरोक्रेसीभित्रको उपसचिवलाई त्यो हुन्छ भने अरू सामान्य मान्छेलाई के होला? अनि को साक्षी बग्दिने त्यो केसमा गएर भनिसकेपछि यस्ता यस्ता घटनाहरू चाहिँ हुँदै गए भने त्यहाँभित्र पनि हाम्रो राजनीतिक भविष्य के हुने हो भन्ने प्रश्न उठ्न थाल्यो भने त्यो समस्या आउला। तर अहिले नै यत्रो घटनाहरू भइसक्दाखेरिसम्म पनि धेरै मान्छेहरू चुपचाप बसेर चाहिँ त्यसलाई समर्थन मात्रै गरिरहेको जस्तो देखिएको हुनाले अहिले नै त्यो चिज भइहाल्ला भन्ने चाहिँ म चाहिँ देखिरहेको छु।
एक थरी मानिसले चाहिँ यो सङ्घीयताको भविष्यको बारेमा पनि प्रश्न गरिदिएका छन्, यो टिक्ने खालको देखिएन है भनेर प्रकट रूपमै, अब यो त हाउगुजी बनाउनु पर्ने विषय होइन, प्रकट रूपमै बहसको विषय बनिरहेको छ। तपाईँलाई लाग्छ कि यो विषय मानिसहरूले गरेको शङ्का जस्तै हो?
अब यो सङ्घीयताको विषयमा अब ओलीजी सङ्घीयताको पक्षको मान्छे होइन, त्यो उहाँले धेरैचोटि भन्नुभएको छ। मधेस आन्दोलनको पनि उहाँ विरोधी हो होइन, सङ्घीयताले यसले सबै देश विखण्डन गर्नुपर्छ भन्ने मान्छे हो। उहाँ अहिले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। एउटा यसलाई राम्रो कुरा भन्ने कि नराम्रो कुरा भन्ने, अब त्यस्तै व्यक्तिले नेतृत्व गरेको पार्टीलाई नै जनताले फेरि भोट हाल्ने, त्यसलाई स्वीकृति मान्ने कि अस्वीकृति मान्ने, अब हेर्नु अप्ठ्यारो त्यहाँनिर छ। तर जुन सङ्घीयता एउटाको माग अहिले भइरहेको थियो पहिला, अहिले जे कुरा भइरहेको छ त्यसले त्यसलाई सपोर्ट गर्दैन। यो कुरा चाहिँ प्रष्ट बुझ्न सकिन्छ, त्यसलाई सपोर्ट गर्दैन यसले। ल हेर्नुहोस्, अब हुँदाहुँदै फर्किएर अब हामीले चाहिँ पहिचान त कुनै पनि हालतमा छोड्दैनौँ भनेर भन्थे। अब अहिले पहिचानको कुरा दुईटा प्रदेशमा त नामाकरणै भइसकिहाल्यो
भइहाल्यो।
ल होइन।
बाबुरामजीले 10 प्रदेश चाहिन्छ भनेर बोल्नुभएछ होइन?
खोइ अब बाबुरामजीले के भन्नु, जे भए पनि
भनेको यो सङ्घीय तपाईँले हेर्दाखेरि धानिने खालको देख्नुभयो कि नधानिने खालको देख्नु?
होइन, यो सङ्घीयतालाई त उनीहरूले असफल बनाइदिन्छन् होइन।
कसले?
यो जुन सरकार जसरी गठन भएको छ, यो संविधान जसरी बनेको छ, यसलाई लागू जसरी भइरहेको छ, त्यसले जो सङ्घीयताको वास्तविक माग हो त्यसलाई त्यो सम्बोधन गर्नतिर जाँदैन।
भनेको अहिलेको जो शासकहरू छ,
शासकहरू संविधानै भन्नुहोस्
संविधानै भनौँ, यसलाई सफल पार्नेतर्फ उहाँहरू अगाडि बढ्नुहुन्न
बढ्दैन, यो बढ्ने देखिँदैन, देखिहाल्यो नि त। हेर्नुहोस् त 6 महिनामा खोइ त उनीहरूले उ गरेका मागहरू कुन चाहिँ पुरा गरे, कुन चाहिँ सम्बोधन भयो त? सङ्घीयतालाई अझ जनताले कसरी बुझ्न थाले? यो सङ्घीयता भनेको त कर थप्न पो ल्याएको ल हेर्नु मान्छेले कसरी बुझ्न थाले, किनभने काम त्यही गरेर देखाइदियो। ल हेर्नु
भनेको असफल बनाउने नियतले यस्तो गरिएको।
होइन, अब त्यो मान्छेको नियत कति छ, तर अब्जेक्टिभली त त्यही देख्यो नि त, मान्छेहरूले त त्यही बुझ्न थाले। त्यस कारण हामीले भनेका थियौँ तपाईँहरूले यो संविधानमा जसरी सङ्घीयता बनाउनु भएको छ यो ठिक भएन
अब त्यसमा यो सफल हुन्छ कि असफल हुन्छ त?
होइन, यो त असफल भइहाल्छ, यो त असफल हुन्छ। तर पूर्ण रूपले असफल कहिले गएर हुन्छ त्यो चाहिँ अहिले भन्न गाह्रो छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका नेता सि.पी. गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।